अहिले सबैभन्दा बढी चाहिँ चर्चाको विषय बनेको हाम्रो राष्ट्रिय स्वाधीनताको विषय सबभन्दा मुख्य विषय बनेर आएको छ। भारतले एकलौटी ढङ्गले लिम्पियाधुरा, लिपुलेख र कालापानी चाहिँ अतिक्रमित गरेर आफ्नो नक्सा सार्वजनिक गरेको छ र त्यो नक्सा सार्वजनिक गरिसके पछाडि समग्र रूपमा अहिले सिङ्गो माहौल तातेको छ। युवाहरू, विद्यार्थीहरू लगायत सिङ्गो देशै अहिले आन्दोलित बनिराखेको छ र त्यसो हुँदाखेरि हामीले चाहिँ समग्र यो राष्ट्रिय स्वाधीनता, क्षेत्रीय अखण्डताको रक्षा सहित हाम्रो जो भूमिलाई अतिक्रमित गरेर जसरी भारतले एकलौटी रूपमा नक्सा सार्वजनिक गरेको छ त्यो फिर्ता गरिनुपर्छ र नेपालको मिचिएको 372 वर्ग किलोमिटर भूभाग त्यो फिर्ता हुनुपर्छ। र जसरी चाहिँ अब नेपालको 71 ठाउँभन्दा बढी ठाउँमा भारतले सीमा मिचिएको छ त्यो पनि फिर्ता गरिनुपर्छ। र अहिले चाहिँ खास गरी लिम्पियाधुरा, लिपुलेख र कालापानीको भूभाग, अतिक्रमित भूभाग चाहिँ नेपालकै भूभाग हो, त्यो फिर्ता हुनुपर्छ। त्यो फिर्ता नहुँदासम्म हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ। यदि सरकारले खुट्टा कमाउँछ, सरकारले यो ढङ्गले इनिसिएसन लिन सक्दैन भने हामी अब यसको विरुद्ध सशक्त ढङ्गले हामी चाहिँ सङ्घर्षलाई अगाडि बढाउँछौँ। अब देशैभरका युवाहरू, नौजवानहरू, विद्यार्थीहरू र आम नेपाली जनतालाई हामी आन्दोलनमा उतार्छौँ, सङ्घर्षमा उतार्छौँ र हामी आन्दोलनलाई अगाडि बढाउँछौँ र हाम्रो भूमिको एक चिम्टी माटो पनि हामी छोड्नेवाला छैनौँ। हाम्रो एक चिम्टी भूभाग पनि हामी कसैलाई छोड्नेवाला छैनौँ र त्यसैको विरोध स्वरूप चाहिँ आज हामीले यो कार्यक्रमको आयोजना गरिराखेका छौँ र हामी यसलाई निरन्तर रूपमा अझ उत्कर्षमा यो आन्दोलनलाई, सङ्घर्षलाई हामी अगाडि बढाउँछौँ।
जस्तो आज मात्रै भारतको केही मन्त्रीहरूले कालापानी लिपुलेख हाम्रै हो भनेर एउटा दाबी गरेको छ। त्यो कुरा मिडिया मार्फत या सबै हामी नेपालीमा एउटा दुःखद खबर हो होइन। अब जस्तो त्यस्तो दाबी गरिरहँदा हामीले अब कस्तो कदम चाल्नु पर्ला? जस्तो हामी मिडियाको तर्फबाट र तपाईँहरूको एउटा विद्यार्थी सङ्गठन त्यहाँ गएर पनि पुग्यो होइन, त्यहाँ गएर पनि ढुङ्गामुढा गरियो, त्यता त्यहाँ पुग्न दिइएन होइन। अब कसरी अगाडि बढ्ने के सोच्नु?
भारतको हेपा र मिछा प्रवृत्तिको विरुद्ध सबभन्दा पहिला त यो सरकारले आफ्नो ठाउँबाट इनिसिएसन लियोस्, सरकारले पहल गरोस्, सरकारले यो समस्याको समाधान गरोस्। हामी सरकारसँग जोरदार ढङ्गले अपिल गर्दै आइराखेका छौँ र हामी त्यो भन्छौँ। यदि सरकारले यो काम गर्न सक्दैन भने अब युवाहरू, विद्यार्थीहरूले गर्छ। अब उनीहरूको हेपा र मिचा प्रवृत्तिको विरुद्ध युवा विद्यार्थीहरू अब आवश्यक पर्यो भने सीमामा बाँध लगाउन हामी जान्छौँ र समग्र एक चिम्टी भूभाग पनि हामी गुम्न दिनेवाला छैनौँ। हामी आम नेपाली जनतालाई हामी सङ्घर्षमा उतार्छौँ र हामी यी भारतको चाहिँ जसरी अहिले उनीहरूले आफ्नो ढङ्गले चाहिँ यो कालापानी, लिपुलेख र लिम्पियाधुराको भूभाग चाहिँ उनीहरूले आफ्नै हो भनेर दाबी गरिराखेको छ, त्यो दाबी कुनै हालतमा सफल हुनेवाला छैन, किनकि हामी त्यो मान्नेवाला छैनौँ। आवश्यक पऱ्यो भने अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ, सङ्घर्ष गर्छौँ, बाँध बाँध्छौँ र हामी आवश्यक पऱ्यो भने 3 करोड नेपाली जनतालाई अब युद्धको लागि हामी अपिल गर्छौँ र हामी त्यसको नेतृत्व गर्न तयार छौँ। युवाहरू, विद्यार्थीहरू, नौजवानहरू सबै अब त्यसको लागि अब तयार छ। हामी त्यसको नेतृत्व गर्न हामी सक्षम छौँ, तयार छौँ र हामी यसलाई छोड्नेवाला छैनौँ, किनकि हाम्रो माटो प्राणभन्दा प्यारो छ, हाम्रो माटो आफैभन्दा प्यारो छ। हामी त्यो कुनै हालतमा हामी त्यो गुम्न दिनेवाला छैनौँ। यहाँ नक्कली नक्सा जसरी सार्वजनिक गरिएको छ र योभन्दा अगाडि नेपालले बनाएको नक्सामा, नेपालका सरकारी कार्यालयहरूमा टाँगिएका नक्सामा पनि लिपुलेख, लिम्पियाधुरा र कालापानी थिएन। त्यसकारण हामीले विगत 1-1.5 वर्षदेखि नै यो आन्दोलनलाई अगाडि बढाइराखेका छौँ र हामीले भनेका छौँ वास्तविक नेपालको नक्सा यो हो भनेर हामीले ती सरकारी कार्यालयहरूमा गएर हामीले त्यो वास्तविक नेपाली नक्साहरू पनि हामीले त्यहाँ चाहिँ टाँग्ने काम गऱ्यौँ र हामीले के भनिराखेका छौँ भने त्यति बेला जो हामीले मुद्दा उठाएका थियौँ त्यो आज सार्थक भएको छ र हामीले त्यति बेला भनेको कुरा आज वास्तविक रूपमा यथार्थतामा परिणत भएको छ र यसले गर्दा हामी छोड्नेवाला छैनौँ। अब पर्खाल लगाउन पनि हामी तयार छौँ र भारतको हेपा र मिचा प्रवृत्ति विरुद्ध, भारतीय विस्तारवादको विरुद्ध, भारतको अतिवादको विरुद्ध अब हामी सङ्घर्ष गर्न तयार छौँ। युवा विद्यार्थीहरू अब तयार छ, त्यसकारण हामी सशक्त ढङ्गले अब हामी लड्न तयार छौँ र आवश्यक पर्यो भने अब हामी 3 करोड नेपाली जनता, देशभन्दा विदेशमा भएका युवा नौजवानहरू सबै नेपाली जनताहरूलाई हामी अपिल गर्छौँ, अनुरोध गर्छौँ र हामी अगाडि बढ्छौँ र हाम्रो भूमि एक चिम्टी माटो पनि हामी चाहिँ भारतले जसरी मिचिराखेको छ हामी छोड्नेवाला छैनौँ। त्यसको निम्ति हामी सशक्त ढङ्गले लड्छौँ। हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष अब निरन्तर अगाडि बढ्छ, सशक्त ढङ्गले यो अगाडि बढ्छ। त्यसलाई हामी चाहिँ एउटा हाइटमा हामी पुर्याउँछौँ।
जस्तो विद्यार्थी सङ्गठनको युवाहरू लिपुलेखमा पुगेर पनि एउटा झन्डा फहराए होइन, त्यसमा पनि एउटा के देख्यो भने राष्ट्रिय झन्डाभन्दा आफ्नो पार्टीको झन्डालाई अगाडि ल्याएर त्यसरी देखेको, एउटा नेपालको झन्डा सानो थियो, यहाँ पनि त्यस्तै देखिन्छ। एउटा नेपालको भूमि मिचिएको छ होइन, एउटा पार्टीको प्रचार जस्तो पनि भइरहेको छ, यसलाई कसरी हेर्नु?
होइन, यो त किन भनेदेखि मुख्यतः यो नेपाल पार्टी यो पार्टी नेपालकै नेपाली जनता, नेपाल राष्ट्रकै हितको निम्ति पार्टी बन्ने हो। त्यसो हुँदाखेरि त हामी आफै देशभक्त हौँ र यसो भएको कारणले गर्दाखेरि हामीले के भनिराखेका छौँ भने आफ्नो देशको हितको निम्ति, आफ्नो भूमिको रक्षाको निम्ति, जनताको पक्षमा, मुलुकको उन्नति प्रगति र सार्वभौमिकताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, क्षेत्रीय अखण्डताको पक्षमा निरन्तर यो पार्टीले आफ्नो सङ्घर्षलाई अगाडि बढाउँदै आइराखेको छ र त्यो हाम्रो दायित्व हो र हामी त्यसलाई अगाडि बढाउँछौँ। र त्यसले गर्दा हामीले अघि नै पनि मैले भनिसकेँ, समग्र रूपमा हामी के भन्छौँ भने अब हाम्रो भूमि, हाम्रो माटो, हाम्रो गुमेको भूमि हामी चाहिँ त्यसको निम्ति हामी सङ्घर्ष गर्न हामी तयार छौँ। हामी कुनै हालतमा हामी छोड्नेवाला छैनौँ। आवश्यक पऱ्यो भने युद्ध लड्न तयार छौँ, किनभने हामी चुप लाएर हामी सहेर बस्नेवाला छैनौँ। किन हामी आफूभन्दा हाम्रो माटो, हाम्रो भूभागको हामीलाई चाहिँ बढी प्यारो छ र त्यसको रक्षा गर्नु हाम्रो दायित्व हो, कर्तव्य हो। हामी त्यसको रक्षाको निम्ति जस्तो सुकै आँधी, हुरी, हुन्डरी, तुफानी, सुनामी र जस्तो सुकै परिस्थिति सिर्जना भए पनि त्यसको कुनै प्रवाह नगरिकन हामी निरन्तर अगाडि बढ्छौँ र यसलाई एउटा सार्थक निष्कर्षमा पुर्याउँछौँ। र नेपाल सरकारले यसको पहल गरोस्, इनिसिएसन लियोस् र गुमेको भूमि फिर्ता गर्ने त्यो वातावरण तयार गरोस् र गुमेको भूमि फिर्ता गराओस्। यदि सक्दैन भने नैतिकताको आधारमा राजीनामा दियोस्, हामी त्यसको जिम्मा लिन्छौँ। हामी त्यो गुमेको भूमि हामी फिर्ता गर्छौँ। हामी कुनै पनि हालतमा यो राष्ट्रिय अखण्डता, क्षेत्रीय अखण्डता र सार्वभौमिकतालाई जो खलल हुने भइराखेका गतिविधिहरूलाई हामी त्यसको निराकरण गर्छौँ र मुलुकलाई एउटा नयाँ जीवन दिन्छौँ र नयाँ गतिमा हामी अगाडि बढाउँछौँ र राष्ट्रिय स्वाधीनताको हामी सच्चा पहरेदारको भूमिका निर्वाह हामी गर्छौँ।
सर, एउटा क्वेसन, तपाईँको यो 10 वर्ष द्वन्द्वकालमा पनि विद्यार्थीहरूलाई प्रयोग गर्नुभयो होइन, गाउँको सोझा साझाहरूलाई प्रयोग गर्नुभयो। अहिलेको यो समयमा पनि फेरि तपाईँको यो त्यति नेपाली सेनाहरू पनि छ, उहाँहरूलाई चाहिँ प्रयोग गर्न छोडेर अहिले यो पढिराखेको विद्यार्थीहरूलाई प्रयोग गर्नु चाहिँ मेन उद्देश्य चाहिँ के हो?
होइन, यो मुलुक सबैको हो, सेनाको हो, प्रहरीको हो, विद्यार्थी हो, युवा हो, नौजवान, मजदुर, किसान सबैको हो, होइन?
चासो राख्नुपर्ने त वास्तवमा नेपाली सेनाहरूले नै चासो राख्नुपर्ने, नेपाली उच्च स्तरको नेताहरूले नै चासो राख्नुपर्ने, तर हामीले चाहिँ जोसुकैले पनि यो विद्यार्थीहरूलाई नै, सानो बालबालिकालाई, नाबालकलाई नै प्रयोग गर्नुको चाहिँ खास के हो?
होइन, हामीले नाबालकलाई त हामीले प्रयोग गरेका छैनौँ, किनभने विद्यार्थी साथीहरू, विद्यार्थी सङ्गठन, म आफै विद्यार्थीको अध्यक्ष, त्यसो भइसकेपछि विद्यार्थी साथीहरूलाई कार्यक्रममा ल्याउनु नाजायज कुरो भएन, राष्ट्रियताको पक्षमा, क्षेत्रीय अखण्डताको पक्षमा, चाहिँ समग्र पक्षमा। तर मुख्यतः तपाईँले जो प्रश्न राख्नुभयो त्यो ठिक छ, किनकि नेपाली सेनालाई राष्ट्रको सीमा सुरक्षाको निम्ति नेपाली सेनालाई लगाउनु पर्ने हो, तर नेपाली सेनालाई ब्यारेकमा राख्ने होइन। सेनाको काम भनेको त चाहिँ सुरक्षाको निम्ति त उसलाई त चाहिँ उसमा राख्नु पर्ने, सिमानामा राख्नु पर्यो। तर नेपाल सरकार यस्तो छ, यस्तो चाहिँ यो निकम्मा सरकार छ, यो सरकारले न राष्ट्रियता, न जनजीविका, न जनतन्त्र कुनै पनि कुराको सुनिश्चित गर्न सक्ने त्यो हैसियत राख्दैन। त्यसले गर्दा नैतिकताको आधारमा यो सरकारले राजीनामा दियोस्। यो राज्य व्यवस्थाबाट यो समस्याको समाधान सम्भव छैन। अहिलेको प्रतिक्रियावादी राज्य व्यवस्था, दलाल, तस्कर र भ्रष्टहरूलाई संरक्षण गर्ने राज्य व्यवस्थाबाट न राष्ट्रियता, न जनजीविका, न जनतन्त्रको सुनिश्चित हुन्छ, यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि अहिलेको यो प्रतिक्रियावादी राज्य व्यवस्थाको पूर्ण रूपमा अन्त्य गरेर नेपालमा जबसम्म सङ्घीय जनगणतन्त्र स्थापना हामी गर्न सफल हुँदैनौँ, जबसम्म नेपालमा सङ्घीय जनगणतन्त्र स्थापना हुँदैन, तबसम्म न राष्ट्रियताको चाहिँ सुरक्षा हुन्छ, न जनजीविका, न जनतन्त्र, कुनै प्रकारको समस्याको समाधान पनि हुँदैन, कुनै प्रकारको सुनिश्चितता पनि हुँदैन। त्यसले गर्दा हामीले के भनेका छौँ भने अहिलेको व्यवस्थाको विकल्प सङ्घीय जनगणतन्त्र हो। सङ्घीय जनगणतन्त्रको निम्ति आम नेपाली जनताहरू अब अगाडि बढ्न जरुरी छ। त्यो राष्ट्रियताको पक्षमा, समग्र पक्षमा चाहिँ सङ्घीय जनगणतन्त्रले मात्रै त्यो सम्भव तुल्याउँछ भन्ने नै हाम्रो सार्थक, हाम्रो चाहिँ वास्तविक बुझाइ त्यहाँ छ।
जनताहरू भ्रममा परेको छ कि तपाईँको पहिला हाम्रो नेपाल कमरेड अध्यक्षजीले पनि तपाईँको यसरी नै सडकमा ओर्लिएर चाहिँ हामी सङ्घीय गणतन्त्र लिएर आउँछौँ, हामी सबैजनालाई समेट्छौँ भनेर उहाँले जुन ल्याउनु भयो, उहाँ त्यो क्षेत्रमा पुग्नुभयो। फेरि हजुरहरू पनि यसरी फेरि बाटो बाटोमा अथवा सडक सडकमा यसरी उब्रिनु भएको छ। अनि कसमाथि चाहिँ जनताले भरोसा राख्ने के?
होइन, त्यो त व्यवहारले पुष्टि हुँदै जान्छ र अहिले
अनि व्यवहार त तपाईँको सडकमा त जसले पनि त्यही कुरो भनिरहेको हुन्छ, कसमाथि चाहिँ भरोसा राख्ने?
र यो त्यो त व्यवहारले पुष्टि हुन्छ। मैले अघि नै पनि भनिसकेँ, जसरी हिजो केपी ओलीले राष्ट्रियताको नारा दिनुभयो, जनताले विश्वास गर्नुभयो, तर चाहिँ हामीले त त्यति बेला पनि के भनेका थियौँ भने यो नौटङ्की, यो नाटक हो, यसबाट समस्याको समाधान सम्भव छैन। केपी ओली राष्ट्रवादी होइनन्, हिजो महाकाली सन्धि गर्दाको नाइके दलाल केपी ओली होइन, यो सम्भव छैन भनेर हामीले त्यति बेला भनेका थियौँ। त्यस कारणले गर्दा यो चाहिँ वास्तविकता के हो भन्ने कुरो अहिलेको सरकारले के गरिराखेको छ भने दलाल, तस्कर, भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्ने काम गरिराखेको छ। त्यसो हुँदा यो सरकार र यो व्यवस्थाबाट यो सम्भव छैन र हामी के हो त भन्दा वास्तविक यो मुलुकको साँचो रूपमा उन्नति, प्रगति, स्वाधीनता, राष्ट्रिय स्वाधीनता, जनजीविका, जनतन्त्र सबैको सुनिश्चितताको निम्ति अब नेपालमा त्यसको विकल्प नेकपा क्रान्तिकारी माओवादी पार्टी, देशभक्त जनगणतान्त्रिक मोर्चा र अखिल क्रान्तिकारी हो भन्ने हामी दृढताका साथ हामी यो कुरो भन्न चाहन्छौँ, हामी दावाका साथ भन्न चाहन्छौँ। र त्यसकारण यो मुलुकको समग्र समस्याको समाधान सम्भव, त्यसको समाधान को निम्ति हामी निरन्तर अगाडि बढ्छौँ र हामी एउटा ढङ्गले यो मुलुकका सबै विकृति विसङ्गतिको अन्त्य गर्दै एउटा यो मुलुकलाई नयाँ सुन्दर मुलुकको रूपमा रूपान्तरणको दिशामा हामी अगाडि बढ्छौँ, त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्छौँ र अहिलेका तमाम विकृति विसङ्गतिहरूको अन्त्य गर्दै यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाको ध्वंस गर्न चाहिँ जरुरी छ। जबसम्म यसको ध्वंस गरिँदैन तबसम्म सङ्घीय जनगणतन्त्र स्थापना हुँदैन र मुलुकको समृद्धि पनि सम्भव छैन, राष्ट्रिय स्वाधीनता र क्षेत्रीय अखण्डता पनि सम्भव छैन र जनता जनजीविका र जनतन्त्रको पनि सुनिश्चित सम्भव छैन। त्यस कारणले हामीले अब जनताले विकल्प खोजिराखेका छन्, अबको विकल्प सङ्घीय जनगणतन्त्र हो र सङ्घीय जनगणतन्त्रको निम्ति आम जनताहरू चाहिँ अब सङ्घर्षमा उत्रिनु पर्ने जरुरी छ, अपरिहार्यता छ, आवश्यकता छ र त्यसको नेतृत्व सशक्त रूपमा हामी गर्छौँ। हामी चाहिँ सहज ढङ्गले त्यसलाई एउटा सार्थक निष्कर्षमा हामी पुर्याउँछौँ।
तपाईँको भनाइअनुसार चाहिँ केपी ओली मात्रै यो सरकारको नेतृत्व गर्नुभएको छ भन्न खोजी चाहिँ प्रचण्ड चाहिँ सरकारको नेतृत्वमा छैन भन्न खोज्नु भयो कि?
होइन,
किनकि उहाँ आफैले नै अस्ति यो कुरा चाहिँ हामी अन्तर्राष्ट्रियकरण नगरौँ भनेर उहाँले जुन वक्तव्य निकाल्नु भएको छ, त्यसमा तपाईँको के छ?
अब एउटा हामी प्रश्न हुनुपर्ने कुरो कहाँनिर हो भने संसदीय व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष भनेका एउटा सिक्काका दुईटा पाटा हुन्। केपी ओली र प्रचण्ड त एकै ठाउँमा छन्, प्रतिपक्ष होइन, प्रतिपक्ष त नेपाली काङ्ग्रेस हो। भनेपछि नेपाली काङ्ग्रेसकै सन्दर्भमा समेत त संसदीय व्यवस्थामा सत्ता पक्ष या प्रतिपक्ष भनेको एउटा सिक्काका दुईटा पाटा हुन्। भनेपछि यहाँ केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ, शेरबहादुर कोही आए पनि यो सम्भव छैन। त्यसकारणले व्यवस्था भनेको अहिलेको लोकतान्त्रिक गणतन्त्र यसको चाहिँ पूर्ण रूपमा यो समस्याको समाधान गर्न यो चाहिँ सफल हुँदैन र योबाट सम्भव छैन। त्यसकारण सङ्घीय जनगणतन्त्र अपरिहार्यता छ, व्यवस्था नै परिवर्तन गर्न अपरिहार्यता छ। भन्नुको तात्पर्य अहिलेका यी पात्रहरू एबिसिडी जो कोही प्रधानमन्त्री बने पनि, चाहे केपी ओली, चाहे प्रचण्ड, चाहे माधव नेपाल, चाहे झलनाथ, चाहे चाहिँ शेरबहादुर देउपा, जो कोही बने पनि यो मुलुकको समस्याको समाधान सम्भव छैन। यो व्यवस्थामा चाहिँ यो जो प्रतिक्रियावादी संसदीय व्यवस्था हो, यो व्यवस्थाबाट यो समस्याको समाधान सम्भव नभएको कारणले नेपालमा सङ्घीय जनगणतन्त्र अपरिहार्यता छ, आवश्यकता छ, सम्भव छ, कसैले रोक्न सक्दैन। अब जनता सङ्घर्षमा होमिन चाहिँ उद्वेलित छन्, अब त्यसको नेतृत्व हामी गर्छौँ भनेर हामीले भनिराखेका छौँ र त्यसको नेतृत्व हामी गर्छौँ।
अहिले बजारमा सामाजिक सञ्जालहरूमा यताउता सुनिन्छ होइन, हाम्रो भूमि बेचिएको, मिचिएको होइन बेचिएको भनिन्छ होइन, यहाँको धारणा चाहिँ के छ?
होइन, यो त के हो भने आफू लाभको पदमा पुग्नको निम्ति, प्रधानमन्त्री मन्त्री बन्नको निम्ति भारतका सँग लम्पसार पर्ने र भारत परस्त हुने जो खालको एउटा ट्रेन्ड टेन्डेन्सी, जो प्रवृत्ति हो, त्यो प्रवृत्तिले यो समस्या खडा गरेको हो। भारतको सामु उनीहरू चाहिँ आफ्ना कुरा प्रष्ट ढङ्गले राख्न सक्दैनन्, उनीहरू प्रष्ट ढङ्गले फेस टु फेस कुरा गर्न सक्दैनन्। यो सब जनतालाई भुलभुलैया परी नाटक मञ्चन मात्रै गरेका हुन्। यी भारतका लम्पसारवादीहरूले भारतसँग उनीहरू चाहिँ एकदमै चाहिँ फेस सेभिङ गरेर उनीहरू कुरा गर्न सक्ने हैसियतै राख्दैनन्। त्यो हैसियत नभएको सरकारले राजीनामा दिनुको औचित्य छैन। त्यसकारण अब नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
भन्न खोजेको सरले ठ्याक्कै भन्न खोजेको चाहिँ बेचिएको भन्नुहुन्छ।
होइन, यो त मिले मतमा हो, यो त मिले मतमा हो। त्यसकारण हामी हेर्छौँ, अझै पनि हेर्छौँ, तर प्रश्न कुरो कहाँनिर भने आफ्नो भूमिको सुरक्षा गर्न नसक्ने किन चाहिँ सरकारको नेतृत्व गरेर बस्ने होइन? यो वा त्यो बहानामा नाटक मञ्चन गर्नुको कुनै अर्थ औचित्य छैन। त्यसकारणले अब के हो त भन्दा इमान्दारी, यदि थोरै इमान छ भने राजीनामा दिनु र यो व्यवस्थाले चाहिँ यदि समस्याको समाधान सम्भव छैन भन्ने भइसकेपछि त अब त्यसको चाहिँ जसले त्यसको चाहिँ समाधान गर्छ चाहिँ उसैले त्यसको नेतृत्व गर्छ। अब जनताले विकल्प खोजिराखेका छन्, त्यसको विकल्प हामी दिन हामी तयार छौँ, हामी सक्षम छौँ, हामी विकल्प दिन्छौँ। यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाको विकल्प सङ्घीय जनगणतन्त्र हो भन्ने हामीले भनिराखेका छौँ। हामी विकल्प दिन्छौँ, हामी विकल्प दिन तयार छौँ।
ठिक छ सर, यो आन्दोलन तपाईँको मात्रै नभएर आम नेपाली जनता र हामी मिडियाकर्मी सबैको आन्दोलन हो। यहाँको हरहमेसा हाम्रो साथ रहिरहनेछ। समयको लागि धेरै धन्यवाद।
यहाँले पनि हाम्रा कुराहरू राख्ने जो अवसर दिनुभयो, आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो मुलुकको एक चिम्टी भूभाग पनि, एक चिम्टी माटो पनि चाहिँ मिचिनु हुँदैन भन्ने सबै देशभक्त दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू सबैलाई म अपिल गर्छु। अब आफ्नो अधिकारको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रियता, जनजीविका, जनतन्त्रको निम्ति, क्षेत्रीय अखण्डताको निम्ति हामी सङ्घर्षमा जान जरुरी छ, अपरिहार्य छ। त्यसको निम्ति हामी एकताबद्ध भएर अगाडि बढौँ। त्यसको लागि नेकपा क्रान्तिकारी माओवादी पार्टी, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल र अखिल क्रान्तिकारी तपाईँहरूको साथमा छ। यो मुलुकको समग्र भाग्य र भविष्य निर्माणको निम्ति हामी तयार छौँ, त्यसको नेतृत्व गर्न हामी तयार छौँ। तपाईँहरूको साथ सहयोग हामी निरन्तर अपेक्षा राख्छौँ। म सबैलाई विशेष चाहिँ धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। हस्त धन्यवाद। हस्।